कोही लिडर हुन्थ्यो, कोही अलिकति होइन, पहिलेका पनि छन् नि त नेता, दुनियाँभरका नेताहरू चुज भएर अहिले पनि चेयर पाउँछु कि भनेर आशा गरेर त्यहाँ अगाडि पछाडि पुरा भएर हिँडिरहेका छन् नि। तर हाम्रो मृतकहरूलाई अहिलेसम्म केही न्याय, मतलब न्यायको त कुरा सुन्नु, एकल फोन गरेर या कहीँ मिडिया मार्फत तपाईँहरूको फ्यामिली, मर्नेहरूको फ्यामिलीलाई के कस्तो होला, त्यसको लागि म आउँदैछु भन्ने खालको पनि कसैले एक वर्ड निकाल्दैन।
तपाईँहरूको यस्तो भयो।
हाम्रो नेपाल भनेको स्वार्थी नेपाल छ क्या। यस्तो देशमा हामीले जन्म लिएर सायद हामीले गल्ती नै गरेका छौँ जस्तो लाग्छ।
होइन, यसको त सुजन गुरुङ भन्ने कि के भन्ने चाहिँ उहाँले चाहिँ मैले नै।
अहिले म जेन्जी हुँ भन्दै अगाडि आइरहेका छन् नि युवाहरू होइन।
कोही जेन्जी होइन, जेन्जी भनेको हामी हो क्या सबै।
त्यो त यस्तो भ्रष्टाचारी हुन्। कस्तो भने अघि हामी जस्तै अब हामी पीडित पऱ्यौँ नि त, पीडित पऱ्यौँ, सानो गठन गरौँ न त भनेर भन्दा त।
हामी सानोतिनो एउटा गठन गर्न बस्दा पनि आएर दुनियाँभरका पार्टीका मान्छेहरू आउँछन्।
के भयो, सेकियो?
हेरेर बसिरहेछौँ होइन, त्यही छ गयो। अब यहाँसम्म किन आउनुपर्ने भने हामी राजनीति गर्न आएको त होइन, खुसीले आएको, मान्छे मरेको छुट्टै छ, यहाँसम्म आउनु पर्छ र भने पीडितको लागि हेर्नु परेन। 5-5 मिनट भइसक्यो, पीडितको बच्चाहरू कुहिसक्यो त्यहाँभित्र। म फुपू हो, मेरो नाम रत्नमाया हो। अस्ति मिडियामा अलिकति म भन्छु, म रोएर रोएको बेला त्यहाँ बानेश्वरमा रोएको बेला मेरो छोरा भनेर राखिरहेको थियो, अलिकति मिस्टेक भएर थाहा नभएर मैले त्यो गल्ती गर्न खोजेको होइन, उहाँलाई थाहा छैन।
होइन, त्यो ठिकै छ, केही छैन।
म फुपू हो अनि मेरो तनाव धेरै भयो, सबैले फोन आयो के भयो के भयो भएर त्यो एउटा मिटाउनु पऱ्यो। मेरो भान्जा बाबु हो, छोरा दाईको छोरा हो, उहाँ भाइ उसको भाइ हो, छोरै हो, देशकै छोरा हो, तैपनि त्यो मिडियामा राखेको अलिकति
छोरा समान हो नि, छोरै हो, छोरै हो, देशको छोरा हो। हजुर, त्यसमा केही छैन, त्यसमा केही छैन, त्यसमा भन्नुहोस् न, केही भन्नु मन लाग्यो।
अब हामीलाई गुनासो केही पनि छैन। यस्तो नगरोस्, देशमा शान्ति होस्, वीर प्राप्त भएर गयो, अब उनीहरू अमर होस्, गएको सबै बिरामीहरू सबै छिटो निको होस् भगवान्को कृपाले। यस्तो वाद विवाद गर्नु मिल्दैन। हामी नेपालीभरि सबै आफ्नै मान्छे हो, आफै परिवार हो है। यो कुर्सीको लागि त्यस्तो वाद विवाद गर्न मिल्दैन।
5-5 दिन सायद तपाईँहरूलाई वास्ता नहुँदा चाहिँ व्यवस्था गरे जस्तो भयो।
अहिले सुरुमा पहिला नम्बरमा यो जुन मलाई भन्न आउँदैन, शहीद भएको बच्चाहरू छ, त्यो नि समाधान गर्नु पर्यो। 5-5 दिन भनेको कम होइन है, कसैले थाहा छैन।
तपाईँ राज्यले व्यवस्था गर्यो भन्ने जस्तो लाग्यो।
आज हिजो मात्रै हामी प्रदर्शन गऱ्यौँ अनि पत्रकार आउनुभयो, हिजो मात्रै समाचारमा आयो। 5 दिन 4 दिनमा कसैको नाम निकालेको छैन, त्यही कुर्सीको भित्रको मात्रै कुरा भइरहेछ। अब त्यस्तो भएर मरेकोमा कसैको पनि सल्लाह छैन है। त्यो गुनासो गरे त्यो अहिले अझै बुझाउँछ। 5 दिन भइसक्यो, यस्तो ठाउँमा आउनु परेको हामी साह्रै दुःख लागेको छ। बाबाहरूलाई धेरै धेरै धन्यवाद, बाबाहरूले गर्दा मात्रै आज थाहा भयो। हिजोसम्म कसैले केही समाचारमा आएको छैन। त्यही भएर हामी सबै मृतकको परिवार सल्लाह गरेर हिजो बेलुका दीप परिजन गरेँ, दिनदिनै त्यहाँ हस्पिटलमा दीप परिजन गरिरहेछौँ, कसैले थाहा छैन। अनि हिजो हामी सबै मृतकको परिवार सम्झौता भएर कुरा गरेर हामी यस्तो बसेर हुँदैन, 5 दिन भइसक्यो, भोलि त हामी यो गर्नै पर्यो भनेर ऋषि सरको आदेशले ऋषि धमला पत्रकार सरले उ गरेर आज हामी यहाँ आएको हो। आज जसरी भए पनि हामीले लास दिनु पर्यो। मेरो भाउजू आउने यहाँ ल्याउन सकेको छैन, खाना पनि 5 दिन भइसक्यो नखाएको, त्यही भएर म आएको। मेरो दाईको कान्छो छोरो हो, आमा पालेर बसेको, मेरो दाई छैन, बाउ छैन, बच्चाको बाउ छैन।
एक चीज,
जसरी हामीले त्यही न्याय हुनु पर्यो त्यति मात्रै हो, हामी राजनीति गर्न आएको होइन।
उनके बेटे का पूरा नाम सच
यहाँसम्म आउनुपर्ने भनेको त साह्रै दुःख लागेको छ।
बच्चाको नाम चाहिँ के हो?
विनोद महर्जन, विनोद महर्जन मृतक बाबु, मेरो
विनोद महर्जन हो। मृतक
और उनकी एज
भान्जा बाबु, मेरो दाईको छोरा, घरमा मेरो भाउजू अवस्थामा
और उनकी एज कितनी थी विनोद?
कति वर्षको?
34 वर्ष, 34 वर्ष आमा पालेर बसेको बाबु, दुईवटा भान्जा बाबु छ, दुई एउटा आफ्नै घर गरेर बसिरहेको छ, यो आमासँग बसिरहेको।
34 वर्षको हो।
अब आमाको यहाँ ल्याउनु नसकेर हामी आएको।
आप अगर ये जो सरकार अगर बनती है नहीं तो उनसे क्या आप कहोगे? आपने तो खोया है, अपने अपने बच्चे को खोया है, तो आप उनको क्या बोलोगे कि क्या करना चाहिए उनको अब, कि आप जिससे कि आपकी फैमिली का दुख थोड़ा कम हो पाए?
अब फ्यामिलीको अब त्यही हो, पहिला शहीद घोषणा हुनु पर्यो बच्चाहरूलाई, देशको लागि बलिदान दिएको बच्चाहरूलाई हेर जस्तो पैसाले पाउँदैन बच्चाहरू है। त्यही भएर शहीद घोषणा हुनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो। आमालाई छोरालाई पालेको भएर उहाँलाई चाहिँ व्यवस्थित हुनु पर्यो सरकारको तर्फबाट। त्यति भन्दै सबैलाई धन्यवाद। 5 दिन भइसक्यो, यस्तो ठाउँमा आउनु परेको हामी साह्रै दुःख लागेको छ। बाबाहरूलाई धेरै धेरै धन्यवाद, बाबाहरूले गर्दा मात्रै आज थाहा भयो। हिजोसम्म कसैले केही समाचारमा आएको छैन। त्यही भएर हामी सबै मृतकको परिवार सल्लाह गरेर हिजो बेलुका दीप परिजन गरेँ, दिनदिनै त्यहाँ।
हस्पिटलमा जिर प्रदर्शन गरिरहेछौँ, कसैले थाहा छैन। अनि हिजो हामी सबै मृतकको परिवार सम्झौता भएर कुरा गरेर हामी यस्तो बसेर हुँदैन। 5 दिन भइसक्यो, 5 दिन भइसक्यो। यस्तो ठाउँमा आउनु परेको हामी साह्रै दुःख लागेको छ। बाबाहरूलाई धेरै धेरै धन्यवाद। बाबाहरूले गर्दा मात्रै आज थाहा भयो। हिजोसम्म कसैले केही समाचारमा आएको छैन। त्यही भएर हामी सबै मृतकको परिवार सल्लाह गरेर हिजो बेलुका दीप परिजन गरेँ, दिनदिनै त्यहाँ हस्पिटलमा दीप प्रदर्शन गरिरहेछौँ, कसैले थाहा छैन। अनि हिजो हामी सबै मृतकको परिवार सम्झौता भएर कुरा गरेर हामी यस्तो बसेर हुँदैन। 5 दिन भइसक्यो। हामी शहीद भएको बच्चाहरू छ, त्यो नि समाधान गर्नु पर्यो। 5-5 दिन भनेको कम होइन है।
तपाईँ राज्यले व्यवस्था गर्यो भन्ने जस्तो लाग्यो।
कसैले थाहा छैन। शहीद घोषणा हुनु पर्यो। बच्चाहरूलाई देशको लागि बलिदान दिएको बच्चाहरूलाई हेर जस्तो पैसाले पाउँदैन बच्चाहरू है। त्यही भएर शहीद घोषणा हुनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो आमालाई। हामी शहीद भएको बच्चाहरू छ, त्यो नि समाधान गर्नु पर्यो। 5-5 दिन भनेको कम होइन है।
तपाईँ राज्यले व्यवस्था गर्यो भन्ने जस्तो लाग्यो।
कसैले थाहा छैन। शहीद घोषणा हुनु पर्यो। बच्चाहरूलाई देशको लागि बलिदान दिएको बच्चाहरूलाई हेर जस्तो पैसाले पाउँदैन बच्चाहरू है। त्यही भएर शहीद घोषणा हुनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो आमालाई। मेरो दाईको कान्छो छोरो हो, आमा पालेर बसेको। मेरो दाई छैन, बाउ छैन, बच्चाको बाउ छैन। जसरी हामीले त्यही न्याय हुनु पर्यो त्यति मात्रै हो। हामी राजनीति गर्न आएको होइन। यहाँसम्म आउनु पर्ने भनेको त साह्रै दुःख लागेको छ।
बच्चाको नाम चाहिँ के हो?
मेरो दाईको कान्छो छोरो हो, आमा पालेर बसेको। मेरो दाई छैन, बाउ छैन, बच्चाको बाउ छैन। जसरी हामीले त्यही न्याय हुनु पर्यो त्यति मात्रै हो। हामी राजनीति गर्न आएको होइन। यहाँसम्म आउनु पर्ने भनेको त साह्रै दुःख लागेको छ।
बच्चाको नाम चाहिँ के हो?
कोही लिडर हुन्थ्यो, कोही अलिकति होइन, पहिलेको पनि छ नि त नेता, दुनियाँभरका नेताहरू चुज भएर अहिले पनि चेयर पाउँछु कि भनेर आशा गरेर त्यहाँ अगाडि पछाडि पुरा भएर हिँडिरहेका छन् नि। तर हाम्रो मृतकहरूलाई अहिलेसम्म केही न्याय, मतलब न्यायको त कुरा सुन्नु, एकल फोन गरेर या कहीँ मिडिया मार्फत तपाईँहरूको फ्यामिली मर्नेहरूको फ्यामिलीलाई के कस्तो होला, त्यसको लागि म आउँदैछु भन्ने खालको पनि कसैले एक वर्ड निकाल्दैन।
तपाईँहरूको यस्तो भयो।
हाम्रो नेपाल भनेको स्वार्थी नेपाल छ क्या। यस्तो देशमा हामीले जन्म लिएर सायद हामीले गल्ती नै गरेका छौँ जस्तो लाग्छ।
होइन, यसको त सुजन गुरुङ भन्ने कि के भन्ने चाहिँ उहाँले चाहिँ मैले नै।
अहिले म जेन्जी हुँ भन्दै अगाडि आइरहेका छन् नि युवाहरू होइन।
कोही जेन्जी होइन, जेन्जी भनेको हामी हो क्या सबै।
त्यो त भ्रष्टाचारी हुन्। कस्तो भने अघि हामी जस्तै अब हामी पीडित पऱ्यौँ नि त, पीडित पऱ्यो सानो गठन गरौँ न त भनेर भन्दा त।
हामी सानोतिनो एउटा गठन गर्न बस्दा पनि आएर दुनियाँभरका पार्टीका मान्छेहरू आउँछन्।
हेरेर बसिरहेछौँ होइन, त्यही छोरो गयो। अब यहाँसम्म किन आउनु पर्ने भने हामी राजनीति गर्न आएको त होइन, खुसीले आएको, मान्छे मरेको छुट्टै छ। यहाँसम्म आउनु पर्छ र भने पीडितको लागि हेर्नु परेन। 5-5 मिनट भइसक्यो, बच्चाहरू गइसक्यो त्यहाँभित्र। म फुपू हो, मेरो नाम रत्नमाया हो। अस्ति मिडियामा अलिकति म भन्छु, म रोइरहेको रोएको बेला त्यहाँ बानेश्वरमा रोएको बेला मेरो छोरा भनेर राखिरहेको थियो। अलिकति मिस्टेक भएर थाहा नभएर मैले त्यो गल्ती गर्न खोजेको होइन, उहाँलाई थाहा छैन।
होइन, अब त्यो ठिकै छ, केही छैन।
म फुपू हो। अनि मेरो तनाव धेरै भयो, सबैले फोन आयो के भयो के भयो भएर त्यो एउटा मिटाउनु पऱ्यो। मेरो भान्जा बाबु हो, छोरा दाईको छोरा हो, उहाँ उसको भाइ हो, छोरै हो, देशकै छोरा हो।
छोरा समान हो नि, छोरै हो, छोरै हो, देशको छोरा हो।
तैपनि त्यो मिडियामा राखेको अलिकति
हजुर, त्यसमा केही छैन, अब त्यसमा केही छैन। त्यसमा भन्नुहोस् न, अरू केही भन्नु मन लाग्यो।
अब हामीलाई गुनासो केही पनि छैन। यस्तो नदोहोरोस्, देशमा शान्ति होस्, वीर प्राप्त भएर गयो, अब उनीहरू अमर होस्, गएको सबै बिरामीहरू सबै छिटो निको होस् भगवान्को कृपाले। यस्तो वाद विवाद गर्नु मिल्दैन। हामी नेपालीभरि सबै आफ्नै मान्छे हो, आफै परिवार हो है। यो कुर्सीको लागि त्यस्तो वाद विवाद गर्न मिल्दैन।
5-5 दिन सायद तपाईँहरूलाई वास्ता नहुँदा चाहिँ व्यवस्था गरे जस्तो भयो।
अहिले सुरुमा पहिलो नम्बरमा यो जुन मलाई भन्न आउँदैन, शहीद भएको बच्चाहरू छ, त्यो नि समाधान गर्नु पर्यो। 5-5 दिन भनेको कम होइन है।
तपाईँ राज्यले व्यवस्था गर्यो भन्ने जस्तो लाग्यो।
कसैले थाहा छैन। आज हिजो मात्रै हामी प्रदर्शन गऱ्यौँ, अनि पत्रकार आउनुभयो, हिजो मात्रै समाचारमा आयो। 5 दिन 4 दिनमा कसैको नाम निकालेको छैन, त्यही कुर्सीको भित्रको मात्रै कुरा भइरहेछ। अब त्यस्तो भएर मरेकोमा कसैको पनि सल्लाह छैन है। त्यो गुनासो गऱ्यो, त्यो अहिले अझै बुझाउँ। 5 दिन भइसक्यो, यस्तो ठाउँमा आउनु परेको हामी साह्रै दुःख लागेको छ। बाबाहरूलाई धेरै धेरै धन्यवाद। बाबाहरूले गर्दा मात्रै आज थाहा भयो। हिजोसम्म कसैले केही समाचारमा आएको छैन। त्यही भएर हामी सबै मृतकको परिवार सल्लाह गरेर हिजो बेलुका दीप परिजन गरेँ, दिनदिनै त्यहाँ हस्पिटलमा दीप प्रदर्शन गरिरहेछौँ, कसैले थाहा छैन। अनि हिजो हामी सबै मृतकको परिवार सम्झौता भएर कुरा गरेर हामी यस्तो बसेर हुँदैन। 5 दिन भइसक्यो।
भोलि त हामी यो गर्नै पर्यो भनेर ऋषि सरको आदेशले ऋषि धमला पत्रकार सरले उ गरेर आज हामी यहाँ आएको हो। आज जसरी भए पनि हामीले लास दिनु पर्यो। मेरो भाउजू आउने यहाँ ल्याउन सकेको छैन, खाना पनि 5 दिन भइसक्यो नखाएको, त्यही भएर म आएको। मेरो दाईको कान्छो छोरो हो, आमा पालेर बसेको। मेरो दाई छैन, बाउ छैन, बच्चाको बाउ छैन।
एक चीज,
जसरी हामीले त्यही न्याय हुनु पर्यो त्यति मात्रै हो।
उनके बेटे का पूरा नाम पूछो।
हामी राजनीति गर्ने आएको होइन। यहाँसम्म आउनुपर्ने भनेको त साह्रै दुःख लागेको छ।
बच्चाको नाम चाहिँ के हो?
विनोद महर्जन, विनोद महर्जन मृतक बाबु, मेरो
विनोद महर्जन हो। मृतक
और उनकी एज
भान्जा बाबु, मेरो दाईको छोरा। घरमा मेरो भाउजू अवस्थामा
और उनकी एज कितनी थी विनोद?
कति वर्षको?
34 वर्ष, 34 वर्ष आमा पालेर बसेको बाबु, दुईवटा भान्जा बाबु छ, दुई एउटा आफ्नै घर गरेर बसिरहेको छ, यो आमासँग बसिरहेको।
34 वर्षको हो।
अब आमाको यहाँ ल्याउनु नसकेर हामी आएको।
आप अगर ये जो सरकार अगर बनती है नहीं तो उनसे क्या आप कहोगे? आपने तो खोया है, अपने बच्चे को खोया है, तो आप उनको क्या बोलोगे कि क्या करना चाहिए उनको अब, कि आप जिससे कि आपकी फैमिली का दुख थोड़ा कम हो पाए?
अब फ्यामिलीको अब त्यही हो, पहिला शहीद घोषणा हुनु पर्यो बच्चाहरूलाई, देशको लागि बलिदान दिएको बच्चाहरूलाई हेर जस्तो पैसाले पाउँदैन बच्चाहरू है। त्यही भएर शहीद घोषणा हुनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो। आमालाई छोरालाई पालेको भएर उहाँलाई चाहिँ व्यवस्थित हुनु पर्यो सरकारको तर्फबाट। त्यति भन्दै सबैलाई धन्यवाद।